यति बेला चाहिँ हामी टक्क घरमै छौँ। अनि त्यस पछाडि आज चाहिँ हामीले यो एउटा माछालाई चाहिँ टक्क म्यारिनेट गरिसकेका छौँ है। अब यहाँनिर चाहिँ धनियाँ सनिया चाहिँ पछि राख्ने भनेर चाहिँ यहाँनिर छ। अनि यो चाहिँ म्यारिनेट भइसकेको छ। अब यहाँनिर टक्क लाएर ओभन चाहिँ प्रिहिट गरिरहेको छु मैले चाहिँ यति बेला। अब यो सकिसके पछाडि चाहिँ 5 मिनट्सको लागि चाहिँ प्रिहिट राखिदिइरहेको छु। अब यो चाहिँ हामीसँग रेडी छ अवस्थामा छ। अब यसलाई चाहिँ हामीले आज टक्क चाहिँ के भन्छ यसलाई ग्रिल्ड फिस बनाउने तयारी चाहिँ हो गाइस। अब कस्तो बन्छ होइन हेरौँ। अब यो बनिसके पछाडि चाहिँ म तपाईँहरूलाई टेस्ट गरिकन चाहिँ म तपाईँहरूलाई यसको टेस्ट बताउँछु होइन। यसमा खास गरी मैले धेरै कुरा चाहिँ केही पनि राखेको छैन। यसमा पहिला चाहिँ त्यो तेल अनि त्यसपछि बेसार, नुन अनि मसलाहरू अनि यही चिजहरू राखेर चाहिँ टक्क यसलाई त्यो मसलाको ऊ चाहिँ रेडी बनाएँ। अनि त्यो बनाइसके पछाडि चाहिँ मैले यो बिहान नै म अफिस जानु अगाडि नै यसलाई चाहिँ टक्क म्यारिनेट गरेर चाहिँ फ्रिजमा राखिदिएको थिएँ है। अनि त्यो पछाडि चाहिँ अहिले यो म्यारिनेट भइसकेको छ। अनि जस यसमा सिम्पल चिजहरू छ, यसमा केही त्यस्तो एकदमै नौलो चिज केही पनि युज गरेको छैन। अनि मसलाहरू अनि त्यस पछाडि चाहिँ खोर्सानी होइन, अनि त्यही हो टमाटर समाटर हेर्दाखेरि चाहिँ अलि मेसी टाइपको देखिरहेछ है। अब यसमा चाहिँ यस्तो छ। अनि अब यसलाई चाहिँ मैले ठ्याक्क त्यो प्रिहिट गरिरहेको छु। अनि प्रिहिट गरिसके पछाडि चाहिँ 15 मिनट्सको लागि चाहिँ पहिला यसलाई ग्रिल गर्छु। अनि यो चिजलाई चाहिँ हामीले यस्तो गरेर टक्क उचालेर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है। यसलाई चाहिँ यसरी राखिदिउँ, यसलाई पनि यहाँनिर राखिदिउँ, अनि अर्को यसलाई पनि यहाँनिर राखिदिउँ। अनि यसलाई टक्क उचालेर यसै माथि राखौँ है। यो गरिसके पछाडि चाहिँ यसलाई अलिकति टच नहुने गरी राखिदिउँ है। ल अब लगभग यो रेडी भइसकेको छ है। ल अब चाहिँ मैले यसलाई नै टक्क उचालेर यसलाई यस्तो गरेर टक्क यसलाई नै सर्र राखिदिउँ होइन गाइस। ल यो गरेर अब यसलाई कुन मोडमा भन्दाखेरिमा चाहिँ यो माइक्रोवेभ प्लस ग्रिल, ल यो यसमा चाहिँ यसलाई चाहिँ हामीले बढाएर 12, 13, 15, ल 15 मिनट्सको चाहिँ गरिदिउँ। यति भएपछि चाहिँ यो 15 मिनट्स भयो। 15 मिनट्सको लागि चाहिँ यो ग्रिल हुँदैछ। हेरौँ अब कस्तो हुन्छ यो। अब यसलाई हामी यस्तो गरेर निकाल्छौँ। अनि यसको अवस्था नाजुक भइसकेको रहेछ गाइस। यसलाई चाहिँ हामीले अब यसले निकाल्नुपर्ने हुन्छ बाहिर गाइस। के हुन्छ भन्दाखेरिमा चाहिँ केही भएको छैन गाइस। गाइस लगभग 1-1.5 घन्टा जस्तो चाहिँ लाइन गयो है। मेरो माछा चाहिँ यहाँनिर छ। अनि त्यसपछि अब फेरि मैले चाहिँ यसलाई के गर्छु भन्दा गाइस ग्रिल मोडमा लगेर यसलाई चाहिँ अब हामीले गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ 25 मिनट जस्तो चाहिँ ग्रिल गर्छु। क्या कुर्नु पऱ्यो क्या गाइस, कुरेको कुरै कुरेको कुरै कुरेको कुरै भयो। अनि ल अब चाहिँ मैले टक्क ग्रिल हान्दैछु ठ्याक्कै 25 मिनट। अनि अब 25 मिनटमा चाहिँ जहाँसम्म लाग्छ भ्याप्स दिने खालको चाहिँ हुन्छ जस्तो छ। ल गाइस अहिलेलाई चाहिँ अब फेरि 25 मिनट्स कुरौँ है। त्यसपछि चाहिँ हाम्रो यो मछली जान्छ यहाँबाट टक्क अनि यहाँ टक्क है त गाइस। ल बबालै कुर्नु पऱ्यो। म त अब यो फेरि निकालेर अब फ्रिजमा हाल्नु पऱ्यो भन्ने टाइपको दिमागमा त्यो खालको चाहिँ त्यो आइसकेको थियो है। अनि टक्क लाइन आयो। यो धेरै नै बेर भयो, लगभग 1 घन्टा जस्तो गइदियो लाइन है। अनि मैले चाहिँ के गरेँ भने त्यो टाइममा चाहिँ टक्क त्यो माछालाई चाहिँ पहिले जुन पोजिसनमा थियो त्यसलाई चाहिँ ठ्याक्क अपोजिट गराएर चाहिँ फेरि अनि 25 मिनट ग्रिल गरेर राखिदिएको छु है। अब गाइज अब चाहिँ यहाँनिर 11 मिनट्स बाँकी छ। म चाहिँ बबाल कुरिरहेको छु है। जस यो चाहिँ मेरो फिस ग्रिल चाहिँ फर्स्ट टाइम हो यसमा, यो ओभनमा चाहिँ मैले पहिला ट्राई गरेको थिइनँ। यसमा चाहिँ हामीले पिज्जा सिज्जा चाहिँ ट्राई गरेको थियौँ। अनि यो रेसिपी चाहिँ it's my first time, हल्का इङ्ग्लिस पुऱ्याइदिएको। अनि त्यही हो गाइस, अब जस 15 मिनट यसलाई ग्रिल हाल्ौँ होइन, अनि त्यस पछाडि चाहिँ कस्तो हुन्छ होइन, अनि यसलाई फेरि एक लट निकालौँ। अनि निकालिसके पछाडि चाहिँ यसको चाहिँ यो स्ट्रक्चर कस्तो हुन्छ, अनि त्यस पछाडि फेरि राख्नु पऱ्यो भने चाहिँ त्यसलाई एक राउन्ड पल्टाएर फेरि चाहिँ हामीले ग्रिल गर्छौँ। फेरि अर्को 15 मिनट्सलाई गर्नुपर्ने अवस्था नि हुनसक्छ गाइस। म चाहिँ त्यही हो, पहिला एकचोटि यसलाई हेरौँ अनि मात्रै। अझै 10 मिनट बाँकी छ गाइस। ल गाइस, अहिले चाहिँ अब यो 25 मिनट्सको गरेको थिएँ मैले, अब 37 सेकेन्ड्स चाहिँ बाँकी छ। अब त्यस पछाडि चाहिँ अब यसलाई निकाल्नु पर्ने हुन्छ। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ टक्क दामी भए जस्तो देखिन्छ है। यस गाइस, यस्तो छ भित्रको अवस्था चाहिँ। यो पक्कै पनि पाक्या नै हुनुपर्छ है। मैले चाहिँ यसलाई अब यसमा निकाल्छु। Let's have a try. चाहिँ ट्राई गरी हेर्नु पऱ्यो गाइस। यसलाई अझै उ गर्नुपर्छ जस्तो छ, अझै पाके जस्तो लागेन गाइस मलाई चाहिँ है। यसलाई चाहिँ अझै एक राउन्ड चाहिँ, यसलाई अझै एक राउन्ड हामीले चाहिँ ग्रिल हालिदिउँ है। पाके जस्तो चाहिँ लागेन है मलाई त। अलि यो खरिएर रातो भयो भने चाहिँ बवाल हुन्छ, त्यसो रातो चाहिँ भएको छैन, काँडा चाहिँ व्यापक रहेछ। यसलाई चाहिँ अब यसरी चाहिँ यहाँ तान्ने गाइस, अनि त्यस पछाडि चाहिँ टक्क लाएर चाहिँ यसमाथि टक्क लाएर यसमाथि चाहिँ यसरी टक्क कागती सरर यसरी बिछ्याउने है, सरर कागती निचर्ने। अनि त्यसपछि गाइस यसलाई टक्क यहाँबाट यसरी निकाल्ने, यसरी निकाल्ने है। यस्तो छ। जस आगोमा ग्रिल गरे जस्तो चाहिँ नहुँदो रहेछ। आगो भने आगो हो क्या खास गरी, आगोको टेस्ट नै बवाल हुन्छ नि आगोमा पकाएको। यो ओभनहरूमा ग्रिल गरेको चाहिँ त्यति खतरा टेस्ट चाहिँ नआउँदो रहेछ, तर पनि मिठै छ। जहिले माझी कुनाको के खानु होइन, कहिलेकाहीँ चाहिँ घरमै पनि यसरी बनाएर खायो भने आफ्नै हातले बनाएर खाएको आफ्नै टेस्ट आउँछ नि त। त्यो हिसाबले चाहिँ बवाल छ गाइस। हल्का काँडा चाहिँ रहेछ, त्यो भए पनि बवाल चाहिँ बवाल छ। ल, आजको लागि यति नै। सबैजनालाई शुभरात्रि, गुड नाइट, बाई बाई।